त्यो अङ्गालोमा बोलाएर हेर न, आउँछु म छाडी संसार। मेरो यो जीवनमा आँसु।
हेलो मेरो मुटुका टुक्राहरू, my YouTube family, welcome to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ शोकमा नजानु होला मैले चस्मा लगाएँ भनेर। म चाहिँ अहिले एकछिनको लागि मात्रै हो यो, नत्र अब एकछिनपछि मेरो टाउकोमा राखिहाल्छु। सो आज चाहिँ म जान छु कहाँ अरे तिज। गाइज फाइनली तिज, आज तिजमा नाचिन्छ। अब सबै साडी लगाएर नाच्छन्, हामी चाहिँ पेन्ट र टी सर्ट लगाएर नाच्छौँ। त्यो मेरो साथी यहाँ न यो नि ब्युटिफुल देखिन्छ, हाई गर्दै सम्झना चिन्नुभयो होला। सो हामी दुइटा मात्रै जान लाग्यो। अहिले 5 बजी छ, हामी 5 बजी जान लाग्यौँ, किनभने ओभर गर्मी छ नि त, देख्नु सक्नुहुन्छ होइन, त्यही भएर चाहिँ हामी चाहिँ ढिलै जान लाग्यो होइन। मम्मीहरू सबै जानुभयो, घर चाहिँ मैले ताला साला लगाइसकेँ। चाहिँ आज घरमा चाहिँ कोही छैन, हामी दुइटा लागेको। अनि चाहिँ मैले बाइक चाहिँ आज टक्क पारेर धोएर, अनि चाहिँ आज चाहिँ ऊ हो नि त गाइज, आज चाहिँ पूजा गर्ने रहेछ कि। हामीले हिजो महिना नगरमा किन रिबन अड्कायो भनेर त यहाँ पूजा गर्दो रहेछ नि बाइकको होइन, मलाई थाहा भएन, त्यही भएर मैले रिबन सिबन केही लाइनँ। दाइले भने पूजा गरिदियो। सो त्यही हो। अनि चाहिँ अब लागेको हामी दुइटा कस्तो देखेछ। हामी चाहिँ निक्ल्यौँ अहिले पक्की रोडमा, कच्ची रोडमा भिडियो बनाउन हल्का ऊ हुन्छ कि गाह्रो हुन्छ यसलाई भनेर चाहिँ यहाँबाट स्टार्ट गरेको कि मैले, किनभने मैले हेलमेट लगाएन। आजको दिन कसले हेलमेट लगान्छ होइन, बिना हेलमेट हिँडेको। अनि चाहिँ यहाँ हेर न आमामा सबै पुतली बनेर हिँड्यो नि छम्मा। आमामा मैले हेन्सम केटाहरू भेटाएको छैन हो, केटीहरू मात्रै भेटाएको छ गाइस। केटी हेर्ने हो दोधारामा अब है ठन्डै छन्। सो त्यही हो, हामी चाहिँ दिदीहरू सबै गइसके, दाईहरू पनि गइसक्नु भयो। अनि चाहिँ हामी दुइटा मात्रै हो क्या पछाडि, मैले भनि त हालेँ ताला साला लगाएर हिँडेको हामी भने एकछिन हेर्छौँ, त्यसपछि हामी पनि यहाँबाट लाग्छौँ फेरि। ल टक्क पारेर हामी जाऊँ, मम्मीको फोन दिउँ, त्यसपछि थनौतिर लागौँ। मैले चाहिँ बाइक यहाँ राखेँ, अब चाहिँ हामी भित्र एन्ट्री हुन लाग्यो। अनि चाहिँ यहाँ यस्तो छ होइन, हामी चाहिँ यहाँ छौँ। मजा आइरहेछ, मजा खालि। सो दाइलाई हामी चाहिँ फोन दिन्छौँ, त्यसपछि हामी चाँदनीतिर लाग्छौँ होला। सो किनभने चाँदनी मेरो काम छ हल्का। सो आजको दिन यस्तै हो, म त घुम्यो घुमेँ, आज हेर्दैन होला राम्रोसँग मैले तिज। ए आमा सब मलाई हेर्न लाग्यो क्या हो। फेरि हामीले भाउजूलाई पनि भेटायौँ, अनि दाइलाई पनि। अनि हामी छौँ यहाँ। मम्मीहरू खै खस्यो? हामीले चाहिँ भाउजूको नलिएर ऊ हालेर आएको कि नक्कली त, भाउजूको त गएछ।
मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त।
दाइलाई पनि भेटायौँ टक्क। हाम्रो मम्मी हेर यहाँ ब्युटिफुल देखिनु भएको छ। हाई गर्दै मम्मी, हाई गर, हाई गाइस, हामी आज तिजमा आएको। यसले चाहिँ भनिदिएकै पछि भिडियो बनाउने अरे, सो आज भेटायौँ। ए म फोटो खिचाउँछु है गाइस, एकछिन, बाई बाई। नाच्दै त्यसको काम हेर्नु, किनेको पानी सबलाई बाँड्दै हिँड्ने जिमा कसम। रुख अहिले किनेन भने अहिले यसको धोबी पिटाइ हुन्छ अहिले। र प्रियङ्का दिदी आज चाहिँ च्याट्ट परेको बनिछि, आज ब्युटिफुल देखेको हाम्रो दिदी मस्त। एभ्रिवान, हामी चाहिँ नाच्न लागेको। एभ्रिवान, आज चाहिँ हामी नेक्स्ट डे चाहिँ हामी अझै तिज हेर्न पुगिसक्यौँ। सुना म भाउजू सुना होइन, यसको नाम सम्झना। सो एभ्रिवान, हामी चाहिँ 7 नम्बरको मेलाको हिँड्दा तिन बहिनी है। हाई गर्दैन यतातिर हेरेर, हाई गर्दैन। कति लजाउँछन् यार यिनीहरू, बहुत ओभर लजाउँछन्। आज बाबथानको लास्ट हो, अनि 7 नम्बरको सायद लास्टै होला, त्यही पनि हेरौँ। हाम्रो साथीहरू है माथिआएको लात्तिर हान्छु अहिले। चाहिँ हामी जहाँबाट आउँछ गर्छौँ गाइस। जाऊँ न। तल्लाको बाबा त नि हेर्नु न कसरी बस्यो नि। यतिबाट काप्छ खोइ यतातिर। त्यो टुकटुकेमा ठाम पुग्ला जस्तो छैन र, अनि अरू पनि छन् कि जाने, अनि तिनीहरू आउँदै छन्। त्यो तिनटामा एकजना गइजाऊ क्या।
यो र पानी यसलाई।
यसो जा, जा, छिटो।
मैले बिल्ला गरेर दौडेको गाइस। अब मान्छेको टुट्टै छैन अरे, त्यही भएर जिन्दामा एउटा जा भन्यो। My God guys, अहिले भिड। ए तिमी के आएको धक्का छ यार। बर हाँसो चाहिँ हामी चाहिँ तिजमा हिँडेको होइन, आज लास्ट डे। सो तिजमा जानुभन्दा अगाडि यहाँ नक्सरीमा पनि तिज लाग्छ भनेर चाहिँ हामी तिज हेर्न आएको। मैले चाहिँ हिजो बाइक मेरो दाइलाई दिएको थिएँ के, चला घुम्न जा, म जाने होइन भोलि बाइक लगेर भनेर पहिले अगाडि भनेको थियो र त्यो मेरो दाइलाई हिजो मैले बाइक दिएँ, दिनभरि त्यसले लग्यो। त्योभन्दा अगाडि मैले 100 रुपियाँको तेल हालेको थिएँ होइन, फेरि त्यसले पनि म पनि हाल्छु तेल भन्थ्यो। त्यो मैले अब तेल हेरेन आज होइन, तेल हेर्नु सिधै बाइक समातेर यहाँ आयो, नक्सरीमा आयो, बन्द भयो गाइस, बन्द भयो। यसले धकल्दा, यसलाई धकल्नुबाट चाहिँ मोज भइरहेको छ यसको। धकल्दा धकल्दा मुखमा परिछ, मुखमा यसरी हुन्न, मुखमा ऊ आएको छ क्या, के अरे पसिना आएर यसको बिहान छ। म भने या यो जाम जाम भन्ने तिज हेर्न म त जान्न भन्थेँ गाइस। अब यस्तो मोज भइरहेको छ यसको र मेरो यहाँ नक्सरीमा। त्यो चाहिँ दाइलाई फोन गरेको, 100 रुपियाँको तेल हाल्थ्यो त अरे के, 100 रुपियाँको तेलले कति घुम्यो कति घुम्यो थियो हिजो, मासली ननाच्ने यार, बेहालत भएछ नि नाचियो। म आएको चाहिँ यार बिल्ला भएछ यार। अब सो त्यही हो न, अब चाहिँ हामी धक्काली धक्काली भए पनि अब दोकानसम्म पुऱ्याउँछ। अझ त्यहाँ पेट्रोल भएन भने सिधा अझै बाबा। सो त्यही हो, मोज भइरहेछ मोज हाम्रो तिजमा। आज हाम्रो तिज यहीँ खोलाको ठिकमा। सो बाई बाई, अहिले कुरा गर्छु। मोज भयो मेरो। तेल हालेर ल्याएको कि हिजो मैले, दाइले बाटोभरि कता कता घुमायो, बिना पेट्रोलको गाडी लैजाएर मैले यहाँ आएर हेर्छु त बन्द। के भयो त्यो यहाँ सब मजा आइरहेको छ अहिले। हामीलाई चाहिँ पेट्रोल मिल्यो। यो चाहिँ साइकल देखाइदियो, यो चाहिँ यो साइकलमा गएर कुद्दी कुद्दी ल्याएर यसको म चाहन्छ। गाइज मलाई कतिजनाले भन्छ नि बोयफ्रेन्ड किन बनाउन्न, बोयफ्रेन्ड किन बनाउन्न। बोयफ्रेन्ड त बनाउन मन लाग्छ नि हो, तर के भने बोयफ्रेन्डलाई कल गरेर सिधाउने पैसाले पेट्रोल हाल्नु के हुन्छ। सुन्दरनगर जान आएको हामीलाई तिज होइन, अघि चाहिँ मोज भइरहेको थियो, अहिले पनि मोज भइरहेको छ। अझै कति साथीहरूले मलाई सोधिरहेको थियो जाने जाने भनेर, म त जान्न जान्न भनेर भित्र सुतेको थिएँ, यसले चाहिँ जाम कि जाम भनेर आज लास्टको हिँडी भनेर चाहिँ हामी हिँडेको कि फेरि अब मेकअप सेकअप गरिहाल्थ्यौँ होइन, कपडा सपडा पनि लगाइहाल्थ्यौँ, त्यति नै नक्सरीमा लाग्छ भनेर अब के फोटो मात्रै खिच्ने भनेर त हामी हिँडेको है। ए आज मोज गरिदियो। अनि यहाँ चाहिँ भेगु दौडे जस्तो उफ्रिरहेको छन् सबै। अनि चाहिँ सुन्दरनगरमा चाहिँ यति भिड छ गाइस। कृपया सिग्नल केटाहरूले बाइक भएको मात्रै हिँड्नु कृपया हामीलाई सम्पर्क गर्ने हिँड्नु लोग्न लागि, हिँड्नु लोग्न लागि कोही पनि छैन। मलाई सम्पर्क गर्ने सिग्नल केटा बाइक भएको नर्मल बाइक होइन फेरि उडाउने। गाइस यहाँ के हुँदैछ, पुल अगाडि जान दिँदैन धेरै भिड भएर। भेडा बाख्रा लगेर जाँदा अरे बाख्राहरूलाई पालो पालो कुदाउँछ नि त फोहोरभित्र, त्यस्तै भइरहेछ यहाँ त। यहाँ मलाई त यहाँ मान्छेहरू यहाँ मरेको छैन। सबै देखिसक्यो सबै। सो एभ्रिवान, म चाहिँ आएँ, आउने बित्तिकै म चाहिँ केएफसी परिहालेँ। मेरो चाहिँ खुट्टा ओभर दुखिरहेको छ, मलाई थाकेको छु। अब मलाई बाल मतलब छैन, कसले के गर्छ, खाना बनाउँछ खान्न केही थाहा छैन, आफू चाहिँ खान्न। अनि चाहिँ म मस्त लागेर सुत्न आँटेको।